र सचिन परियारको परिवार, हाम्रो तेजेन्द्र परियार, तपाईँहरू पनि दुःख नमान्नु होला। तपाईँहरूले पनि एउटा हिराको टुक्रालाई घुमाउनु भएको छ। अब त आउँदैन होला सायद यो जुन जिन्दगीमा फर्केर त्यो सानो बच्चा, उसको सम्झनामा प्रकाश भुजेलले केही सोचेको छ मानव सेवाले। त्यो बच्चाको लागि मैले बच्चालाई त धेरै सहयोग गर्न सकिनँ होला, तर यो संसारमा नभए पनि त्यो बच्चाको लागि चाहिँ सधैँको लागि सम्झना, उसको बाबा आमालाई एउटा केही मैले चिनो दिनेछु होइन। किनकि त्यो सचिनको भनौँ न याद आइराखोस्, कहिले पनि नमरोस् क्या, नाम मान्छे मरेर गए पनि नाम कहिले नमरोस् भनौँ न। ठुला ठुला छ नि त अहिले विद्वानहरू मऱ्यो भने केही शालिगहरू मूर्तिहरू बनाउँछन् भने त्यो बच्चाको लागि पनि सोच्नुपर्छ हामी सबैजनाले होइन। ऊ एउटा सानो उमेरमा बाल गायक बनेर राष्ट्र अन्तर्राष्ट्रिय लेभलमा छायो। तर मैले भनेको थिएँ, तर मिडियामा छाएछ, तर घरमा चाहिँ बिचरा केही पनि रहन्छ। म पोखरामा गएको थिएँ, एउटा थोत्रो खाट रहेछ बिचरा, हल्लाउने त्यो भाँचिसकेको खाट, सानो सानो भाँडाकुटी रहेछ। त्यो बच्चा मलाई बस पार्कबाट हातमा समाउँदा, अङ्कल तपाईँ आउनुभयो गुरु, प्रकाश गुरु, अनि पैसा दिन्न भनेको म कहिले पनि बिर्सिँदिनँ। अनि बिरामी हुँदा पनि म टिचिङमा पहिला गँदा मलाई चिनेको छ भने प्रकाश गुरु भने गुरु नि भनेर मलाई हेर्थ्यो भने म कृष्ण कडेल दाई कहाँ जाँदाखेरि पनि बाहिर बसिरहेको रहेछ, संसार छोड्नु रहेछ। मलाई त्यो बच्चाको अनुहार म त्यस्तै चमक देखिरहेको थिएँ। जब मर्ने मान्छे म टाढैबाट मूल्याङ्कन गर्न सक्छु, कोही मान्छेले यो संसार छोड्दैछ भने म त्यो मान्छेको अनुहारबाट उसले बोलेको हेरेकोबाट म सोचेर म बोल्न सक्थेँ, तर हामीले भन्न मिल्दैन, भोलि कानुनले हामीलाई पकड्छ। मैले केही महिना अगाडि मेरो जोरपाटी ओह्रालोमा भेटघाट दोरी साँझको साउ श्याम, उहाँको पनि म उहाँलाई लास्ट बिदाई गर्दाखेरि मैले देखिसकेको थिएँ उहाँको अनुहारमा काल पोखरा जान लागेको थिएँ। पोखरामा 3 दिनपछि उहाँ मऱ्यो भन्ने समाचार मैले सुनेँ। र यही मेरो घटनालाई पनि मैले केही दिन अगाडि मैले मेरो विनयजन बस्नेत व्यापारी लासका पितालाई पनि मैले समाचार दिइसकेको थिएँ। मैले राजनीतिक नेताहरूलाई गाली गर्न छोड्नु कारण भनेको नै मेरो नराम्रो खराब समय आयो भनेर मैले गाली गर्न छोडेको थिएँ। यो कुरा तपाईँहरूलाई कतिको स्मरण रह्यो। म राजनीतिक कुरा गर्दिनँ, म टाढा बसेँ भन्नु कारण भने भोलि मलाई आपद पर्दा राजनीतिकले पेल्यो भने म सायद भित्र मलाई गाह्रो हुन्छ भनेर मैले सोचिसकेको थिएँ। मेरो सपनामा मैले बारम्बार सपनामा मैले देखिसकेको थिएँ यो घटना त मैले कसरी कटाउन सक्छु भन्दा भन्दा मैले सकिनँ। म माथि ठुलो वज्रपात भयो। मैले सम्झिरहेको छु, सबैजनालाई बिर्सेको छैन, म जिन्दै छु, फेरि पनि नयाँ जिन्दगी ल्याएको छु। त्यो गाडी ठोकिँदाखेरि रड छिरेको थियो मेरो अगाडिबाट सिधा, मलाई थाहा छ लगभग कति एमएमको रड होला त्यो, ए बुम जस्तै थियो होला। त्यो रड सिसा फुटेर मलाई सिधा छातीमा रोपिन आएको थियो।
रिहाई पश्चात आज प्रकाश भुजेल गुरु पहिलो पटक चाहिँ आश्रममा आउनु भएको छ।
उहाँ आश्रम खोल्नको लागि
नमस्कार नमस्कार गुरु, ल है स्वागत छ।
ल स्वागत छ गुरु आश्रममा। ल
मेरो गाई आरामै छ, बनेपादेखिबाट भेट्न आउनु है, मरेको छैन भाइ, जिन्दैछ।
आत्मसिंह उहाँ
हामी त एकदम खुसी भएको।
खुसी भन्दा पनि मलाई ठिक छ, मलाई भन्दा पनि मैले चाहिँ त्यो जुन घटना भएर बितिसकेको साना साना नानीहरूको लागि सोचिरहेको छु।
कस्तो छ तपाईँलाई? भेटेर आउनुभयो,
अब जान्छु म केही पछि, कि एकछिनपछि जान्छु, अहिले जान्छु, घरमै जान्छु।
एकदम खुसी लाग्यो हामी त हजुर आउनुभयो भने।
यस्तै छ जिन्दगी, बाँचेको छु।
केही छैन, के गर्नु त यो सबैलाई।
यति बेला गुरु लामो समयको बसाइ पश्चात चाहिँ यति बेला प्रवेश गर्दै हुनुहुन्छ।
हजुर यहाँबाट अब हिँडिहाल्छु हजुर, म लगभग आधी घन्टामा हिँडिहाल्छु हजुर। त्यही एरिया पर्ने रहेछ है। हस् हस् सर, हस् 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 सर, हस् हस् हस्।
ल्याएको भाँडो मात्र रित्तो छ त, उता लैजाऊ।
होइन, हालिसक्यो।
यो के राखेको यस्तो? अनि यो
चाबी नै त्यहीँको चाबी होला बिना।
देउताहरू सबै ठिक छ? केही त हराएको छैन?
छैन छैन
कसैले लडे कि
छैन छैन
छैन, म देखाएँ नि सबै
होइन।
देखाउनु मलाई।
एकजना दिदी आउनु भएको थियो, आउनुभएको थियो।
ए हाम्रो भाउजू आउनुभएको
मेरो नाममा फुल छोडेर जानुभयो,
हजुरको नाममा
आउनुभएको थियो, तपाईँ आइदिनु।
म आएन भनेर जानुभयो, रिसाउनु भयो कि के नाम?
कुर्नु भएको थियो।
बुद्ध दाईको बुढी अस्ति आमा छोरी नै काम नै त्यो पुरै उ भएको थियो नि।
बुद्ध दाईको भनेर सिन्धुपाल्चोक
बुद्ध दाई सिन्ध होइन, ऊ त यहीँ उता के भन्छ अहिले बस्नु यतै सामा पसलमा।
उहाँको नाम के हो अरे दिदीको?
भाउजूको नाम चाहिँ बिर्सेँ, हाम्रै मान्छे हो,
हाम्रै मान्छे।
उहाँको नामबाट यो खाता र यो फुल गुरुलाई दिनु हो भन्नु।
बुद्ध दाईको बुढी हो। आमा छोरी नै कामेर एकचोटि पुरै एउटा आमालाई छोड्दा छोरी काम नै गर्नुहुन्थ्यो नि।
बुद्ध दाईको बुढी।
बुद्ध दाईको भन्नुभएको रहेछ।
यो देखाउ त, तल ल्याउनुहोस्। हिजो हेर्थेँ, फेरि हिजो अब समय सबै ठिक छ नि?
सबै ठिक छ।
यो झिक्नु।
दुईटा तल।
हजुर।
कुमार छुर्पी यता राखेको छ, त्यो यता राखेको छ सानो
तुर्पी
हजुर छुर्पी यहाँ छ, सानो छुर्पी यहाँ छ, उयो यता
छुर्पी उता मन्दिरमा राखेको।
यो कतिवटा थियो? 10वटा हो।
हो,
1 2 3 4 5 6 7 8 9 10।
आश्रमको कुमार तलको छुर्पी
हजुर।
गुरुले यति बेला सामान चेक गर्दै हुनुहुन्छ।
यो के हो? कसको के राखेको?
त त्यही यहीँको पैसा
त्यही थियो।
वस्त्र मोजा
यो कसको फोटो फाल्यो?
उता ल यता
यो इन्द्रजालको किताबलाई अरूसँग मिसाउनु नखाएको मान्छे। डमरू त्यो
त्यहाँ राखेको हजुरले सहायता साह्रै यता हात मात्रै आयो।
ल ठिक छ, कोही बात छैन। डमरू खोइ अर्को यस्तो ठुलो डमरू,
त्यहाँभित्र
ठुलो डम्बरू
त्यो होइन, ठुलो। यसलाई बनाएन, यसलाई यसरी राख्ने अनि यो बनाउनु पर्यो है।
बनाएको यसको त्यो भएको भएर त्यहाँ राखिदिएको।
यो त मैले त्यहाँभित्र राखेको थिएँ।
ठिक छ नि?
ठिक छ,
सामान कसैले झिक्न त झिकेको छैन,
छैन सबै छ, छोडेकै छैन मन्दिरमा।
एउटा झिक्यो भन्ने समाचार आयो क्या सपनामा। त्यो के सपना आयो त्यस्तो? एउटा यो
सपना बोले।
सानो भनेको त्यही हो है, त्यही हो।
दुई मुखी हो।
ए ल कसको यो बिन दाइले दिनु।
हजुर सर नमस्ते। हजुर हेलो हजुर नमस्ते। एकदम ठिक छ हजुर। म अहिले मन्दिर छु हजुर। यता म यता मेरै साथीको। हस्।
दोस्रो
के भयो तिम्रो मोबाइल चार्ज भएन?
10
हुनुहुन्छ
सानो भाला हराएको छ क्या त्यहाँनिर।
यसकै जोडी हुने होइन, यसको जोडी तल होला, यतापट्टि यहीँ छ, यहीँ छ।
एउटा त्यो ठुलो यतापट्टि छ।
यो भन्नुहुन्छ थुर्पी त यहाँ छ, खै ल्याउनु
त्यो
निकाल्नु। ऊ तल छ, त्यहीँ राखेको थियो, देखिसक्नु।
एउटा अर्को थुर्पी खै
तल छ
ल्याउनु। दुईटा कि एउटा?
एउटा अब ल
अनि
कुमार त्यहाँको थुर्पी ल्याउनु, थुर्पी अनि अर्को हड्डी पनि
किन लगेको तल?
होइन, अघि त्यहाँ काम थियो अनि
यो कपडा लागेको कति भयो त्यसो?
यो कपडा लागेको 2 महिना 3 महिना 3 3.5 महिना भयो
यो फुकालिदिने है, यो नराम्रो भयो भने यो लगाएको देखिबाट है, कपडा नलाउनु।
सबैको।
यसलाई किन राखेको त यहाँ चाहिँ?
त्यहीँ थियो त्यो पहिल्यैदेखि,
यसलाई माथि लगेर राख्नु है।
यो बेस यसकै बेस हो नि त।
त्यहाँ ढ्याङ्ग्रो ढ्याङ्ग्रो ढ्याङ्ग्रो।
यसको
यसलाई पनि चेन्ज गर्नु। यो एक्सिडेन्ट हुनुभन्दा अगाडि यहाँ बाँधेर झुन्डाएको थियो, सबै खोल है।
हो
यो पनि हो,
यसको पनि बाँध्यो, यसको नि खोल्ने, यसको पनि खोल्ने है, यो कबाडा नलाउने है।
यो तपाईँले भने
अब यसको नि कबाडा खोलिदिनु है। अनि त्यो ढ्याङ्ग्रोलाई पनि मर्मत गर्नु है, त्यसलाई फुटेको ढ्याङ्ग्रो राख्नुहुन्न है। ठिक छ नि सामान?
सबै ठिक छ।
ठिक छ।
मन्दिरमा आएर सामानहरू दर्शन गर्नु
एक त त्यो 21 मुखी रुद्राक्ष चाहिँ कहाँ पुगेछ? 7 मुखी
तपाईँले 7 मुखी 21 मुखी रुद्राक्ष एकजनालाई त पहिले दिनुभएको होइन त तपाईँ?
त्यो कलर लेडिज कि कसलाई दिनुभएको छ हजुरले?
हो, मैले
त्यो त दिनुभएको तपाईँले गिफ्ट स्वरूप कहाँ हो बाट
त्यो टाढाबाट आउनुभएको मान्छे थियो,
ए अमेरिकाबाट आएको
आउनु? अमेरिकाबाट हो, उहाँलाई दिनुभएको
7 मुखी चाहिँ त्यो गणेशको यस्तो भएको, गणेशको नाक भएको रुद्राक्ष चाहिँ छ,
हजुरले दिनुभएको
हो। त्यो रुद्राक्ष चाहिँ
त्यो दिएको छैन, त्यो दिएको
दिनुभएको त्यो लमजुङबाट आउने दिदीलाई दिनुभएको थियो त हजुरले।
छैन।
हो दिनुभएको, भिडियोमै छ होला, हेर्नुहोस् त हजुरले।
होइन, गणेश भएको दिएको होइन नि, मैले अर्कै दिएको हो।
साथमा
मैले भनेको चाहिँ यस्तो नाकै जस्तो आएर यस्तो घुमेको थियो नि, हो त्यो चाहिँ हरायो क्या, त्यो छैन।
त्यो त
खै
मैले दिएको चाहिँ त्यो यस्तो शिर भएको थियो क्या, विष्णुको शिर भएको दिया हो, एउटा हराएको छ क्या।
होइन, तिनजनालाई दिनुभएको छ हजुरले अमूल्य अमूल्य चिजहरू।
दुईजनालाई तपाईँले दिनुभयो होइन? एकजना
मैले नदिनु गुरु भनेको हो हजुरलाई, अनि हजुरले दिनुभएको छ तिनजनालाई, एकजना केटा मान्छेलाई, दुईजना केटी मान्छेलाई
इन्डियाबाट आएकोलाई दिनुभएको होइन,
दिनुभएको छ।
अनि दुईजना, एकजना दिदीलाई एकजना दादालाई, तिनजना दिएको।
ल आजदेखिबाट मन्दिरको यो माथि प्रवेश गर्ने बेलामा जो पनि दर्शन गर्छ भने तलबाट दर्शन गराउनु।
तर कुन कुन
यो कुललाई अब यहाँबाट अब घरहरू लगाउने हो कि जस्तो लागेको छ। कुललाई कसैले छुन नि भएन, मैले कि बार दिन पर्यो यो कुललाई होइन, यसरी बार दिने, कोही पनि यता दर्शन गर्यो यो देखिन भएन है।
देखिनु भएन। यहाँनिर नभएदेखि एउटा यहाँनिर क्लिप गरेर त्यहाँनिरबाट यहाँसम्म पर्दा राखिदिँदा नि हुन्छ।
यो डमरुलाई मर्मत गर्नु है।
भान्जा जीवन दा
अरू केही समस्या छ यहाँलाई?
अरू के छैन,
अरू के छ? केही छ बिचमा केही त्यस्तो कसैलाई होइन गाली गलौज कसैलाई
त्यस्तो केही नै आएको थिएन। उहाँ महादेव चाहिँ उहाँ चाहिँ यहाँ बस्न नरुचाउनु भएको होला होइन। दुई चारजना भक्तजनहरू हुनुहुन्थ्यो त्यहाँ, म यहाँनिर थिएँ, उहाँ चाहिँ एकैचोटि यहाँनिर बस्न आउनुभएको थियो। उहाँ
आफै लडेर
आफै लडेको
आफै लडेको, यो
कसैले छोएको थिएन?
छोएको मान्छे थिएन मन्दिरमा।
कसैले छोएको थिएन।
यहाँको
यहाँको त्यो बलेको कलश कि बत्ती छ नि यहाँ थियो, यो निभ्यो। अनि मैले उहाँलाई चाहिँ साह्रै उता राखिदिएँ मैले।
कहिले?
भयो होला 1-1.5 महिना
22 कहाँ हो, 1.5 महिना भएको छैन,
हजुर
म उता हुँदा
उतै हुँदाखेरि
उतै हुनु तपाईँ उतै
ए लडेको थियो,
लडेको थियो। अनि उहाँलाई फेरि मैले यतापट्टि सारिदिएको थिएँ, अनि फेरि त्यहाँ भएन, अनि फेरि मैले यतापट्टि क्षमा मागेर यतापट्टि साइडमा राखेँ।
कहाँ राखेको थियो?
यहीँ नै थियो, यहीँ नै थियो,
सँगसँगै लगाउँ न, लगभग सँगसँगै जस्तै थियो।
सँगसँगै नै हुनुहुन्थ्यो।
अब यहीँ पनि भयो। अब यहाँ महादेवजीलाई अब
अब यस्तो छ, महादेवको अगाडि चाहिँ त्यो उयो हड्डीहरू राख्न भएन होइन, अब यो रातो वस्त्रहरू राख्न भएन, उहाँलाई रातो टिका लगाइदिनु भएन, अनि सरसफाइ पनि छैन नि त।
यहाँ त केही पनि राख्दैन नि त यहाँ त।
हेर्नु त त्यहाँ टक्क बिहान बिहान चाहिँ कबासमा पानी उ गरेर तातो पानीले नुहाइदिने, अनि पहेँलो टिका टक्क लगाइदिने, धुपबत्ती गरिदिने, अनि जे चिजलाई पनि सम्मान गरेको हामीलाई राम्रो हुन्छ क्या।
नुहाइदिएको
हामीले हेला गरेपछि त अब गुरु नै काका छ, अब मन्दिरलाई के गर्नु भन्ने त्यो सोच र विचार भयो भने त हामी सकिनु हो। तर मरेरै गयो भनेको फिर्ता आउँदैन, जिन्दो त एक दिन न एक दिन त आइहाल्छ नि जहाँ गए पनि होइन।
उहाँलाई क्वाको उहाँको कलरै यस्तै हो, नुहाइदिएको हो उहाँलाई, नुहाइदिएको
ल आफ्नो उ गर्नु, काम कार्यलाई ध्यान दिनु मेन भने। अब म एक दुई दिन चाहिँ लगभग मुक्तिनाथ जान्छु होला।
हजुर
अब क्षमा आर्जना माग्नु पर्यो, क्षमा पूजा गर्नु पर्यो होइन। मुक्तिनाथपछि पाल्चोक, पाल्चोकपछि कालिन्चोक, कालिन्चोकपछि त्यहाँपछि लगभग 4-5 दिन त मन्दिरै लाग्छ होला। र बिच बिचमा आएका भक्तजनहरूलाई चाहिँ अब पहिलाको जसरी नै सेवा दिनेछौँ। कुनै पनि आपद विपदहरूमा उहाँहरूले हामीलाई साथ दिनुभएको छ र आज त्यही दिनदुखीकै आस्थाले फेरि पनि नयाँ जिन्दगी ल्याएर आउनु सफल भएको छु। राम्रो छ है।